के लिएलो हौ?
त्यही पिठो उसमा डिब्बामा हाल्दा भइहाल्छ नि।
होइन त, लग्यो पलास नि।
आउनु तिमी यता आऊ, अब अलिक यता आऊ, नजिक आऊ बहिनी।
के भयो? बिहान पानी ठाउँ बाँधेको छ दाइ।
उता जाऊ तिमी।
यहाँ चाहिँ पूजा हुँदैछ गाइस भन्दै।
मैले हिजो बेलुका यो भिडियो
सो यहाँ चाहिँ पूजा हुँदो रहेछ होइन, अनि म चाहिँ बिहान उठेर आएको हो क्या।
भनेर अनि
अनि उठ्ने बित्तिकै अनि यहाँ पूजामा पिठो पुरीको पिठो मुछ्न यहाँ मलाई इन्भाइट रहेछ नि त आज त।
पुरीको पिठो मुछ्न मिलेन मिलेन।
अनि के त
आटाको
ओइ त्यसलाई कट कर कट।
पुरीको लागि होइन, पुरीको लागि हो कि के को लागि हो
पुरी बनाउनको लागि हो सही हो सही हो।
पुरीको पिठो मुछ्न आएको भन्छन् अनि।
पुरीको पिठो त्यही हो क्या भन्ने त्यही हो।
भन्ने नि त्यही हो यार।
पिठो मुस्न आएको भन। कट हाने कट।
सो गाइज होइन, मैले चाहिँ यति मुसिसकेँ होइन, यहाँ देखाउँदा बहिनी
अब भरे भरे पुरी खान आउनु भन्नु।
को को हुनुहुन्छ यहाँ, यो मेरो युट्युब फ्यामिलीहरू सबै आउनु होला।
ओ
तपाईँहरूलाई चाहिँ ठ्याक्क पुग्नेछ
बिस भ्यू जाँदैन युट्युब फ्यामिली।
छन् यार मेरो साँच्चै, त्यसो भन्नु हुँदैन, इग्नोर गर्नु हुँदैन त।
सानोबाट हुन्छ मान्छु।
सिस्नो टिपेको नि हालेको रहेछ,
यहाँ माला हुँदैछ।
यता पछाडिबाट पनि देखाउने त, सबै देखाउनु पर्यो।
मैले हेरेँ थिएँ। सिस्नो टिपेको मेरोमा आएको थियो हौ, केही नगरी आएको थियो, भ्युज हेरेको।
यस आएको थियो नि होइन,
बन्याले मलाई वाट्सएपमा भिडियो सेयर गरेर यसमा सब्सक्राइब हानिदे, अरू अरूलाई पनि भन्, तेरो साथीहरूलाई पनि भनेर भन्छ।
सर्च नगरी आएको थियो सायद। के नजानी नजानी सब्सक्राइब गरेको छ र आएको हो होला।
त्यो होइन, आफै आउँछ,
आउँछ फरि पेजमा।
आउनु राम्रो कुरा हो।
झलक्क
बहिनी मेरो नखिच्नु मेरो पेज।
ला उही साँच्ची के हो झन् यति त्यति हुन्छ।
हाम्रो छिमेकीले हाम्रो पोइ बुढाले देख्यो भने के हुन्छ?
कालो कालो त्यही
इज्जत जाँदैन।
पर्छ भने लु लु छोपिदिउँ अब भयो, एकदम राम्रो
हामीलाई अँ बनाइदिन्छन् फेरि।
अब चाहिँ
छोपेर भयो।
होइन बोल्दैन नि त, बोल न भ्लगमा।
ओइ भरे ओइ त्यहाँ भरे त रातो लाउने को भनेर सोध्ला है।
यहाँ हेर्नु न यार पिठो, यसलाई के भन्छ? पतिला भएको छोप्ने भन्छ होइन,
ए इङ्ग्लिस बोल न, इङ्ग्लिस बुझ्ने।
इङ्ग्लिस इङ्ग्लिस
ढक्कनी
ढक्कर होइन, इङ्ग्लिसमा के भन्छ?
ढक्कनी ढक्कन यसलाई भन्छ हिन्दीमा यार, म हिन्दीमा कुरा गर्दैछु
हाँस्नै पर्ने, जे पायो नि हाँस्नै पर्ने,
ढक्कन दिन्छन् अब रुनु रुनु मिलेको त यहाँ कति रुन्थ्यो होला।
अरू नानी पाउन म चिलमा पाएको मान्छे
नरोको मान्छे पो हुँदैन जान्छ होला होइन अहिले।
वरिपरि साथ तिमी निक्लेको
अब फुट्ने भयो मेरो आमाको घोडा।
यार। बचाऊ है बचाऊ यार,
आज मेरो नफुटेको घोडा फुटाउनु पर्यो।
यो फुटाउँछु फुटाउ है म त।
सोचेको नि थिएन यार, सपनामा पनि सोचेको थिइनँ पुरीको पिठो बेलु मुछ्नु पर्छ भनेर उठ्ने बित्तिकै।
त्यही गरेर ल्याएको मैले। अनि
अघिदेखि त्यही भनिरहेको क्या, पुरीको पिठो मुछ्नुपर्छ भनेर।
लु अब भयो, झिङ्गा उठ्दैछ गफ गफमा माथिहरू
होइन कान्छो भन्छ पुरीको पिठो त मुछेको नि हो, किनभने डो बनाएको हो किन भन्नु न।
छोपिदिउँ, पस्छ झिङ्गा झिङ्गा
डो बनाएको
यसलाई यसलाई आकार दिने हो क्या, डिजाइन बनाउने हो क्या यसको।
पस्छ गफ गफमा।
अब
अलिअलि बन्दाको पत्ता पनि हालिदिँदा क्या।
डिजाइन पनि हुँदैन त यार।
बाहुनले फेरि टोक्ला नि।
फुलकोपीको पत्ता पनि हाल्दा हुन्छ।
ओइ ओइ भावना त माइतिर हेर्छस् त, ओइ नगर न।
नाल है नाल है नाल।
यो ची भावना मलाई पो पुरै चिसबाट हाल्दैछ।
लु
मलाई सोध्यो भने देखाउनु
ला अब यो त अब छोपेको र छोपेर मतलब होइन, यताबाट बसिहाल्छ ठिक।
ल ओइ न यही मेरो छोरा अस्ट्रेलिया गएको छ, हुँदैन त्यस्तो।
लु भयो त, यत्तिकै छोडिदिनु न, अघि होइन त छोप्ने कि भन्नु।
छोरा बुहारीले दियो भने टेन्सन है, आमा हिँड्दैछ।
मार्छ नि अनि आमाले यति साह्रो हिलिएर राम्रो।
ल के अरे कहाँ पकाउने हो?
छ्याप पार न।
यार म पनि राम्रै बेल्दो उयो बनाउँदो रहेछु त डो त यार। अब मैले पनि उयो खोल्ने बेला, क्याटरिङको खोल्ने बेला भएछ। अब मलाई पनि
पानीपुरी बनाऊ।
डिएम गर्नु है, कसको पूजाहरू हुन्छ मलाई डिएम गर्दा हुन्छ।
के पानीपुरी
पुरीको पिठो बेल्ने, पिठो मुछ्ने भइसकेको छु।
कसलाई पानीपुरी बनाउन आउँछ फेरि नचाहिँदो मिसाएर
हालेर बनाउनु त।
आउँदैन। खाना मात्रै
यार हालत पनि यस्तो भइसक्यो यार मेरो।
आउँछ तिमीलाई?
मलाई पनि आउँछ पानीपुरी।
म त आउँदैन।
यता हेरौँ त मम्मी,
मलाई आउँदैन पानीपुरी बनाउन। अस्ति नै
अब यहाँको चाहिँ यहाँ चाहिँ ऊ चल्दैछ कि पानीपुरी बनाउन
आमामामामा हालै जस्तो लाग्यो
मैले सिकाएको बनाउन र मलाई
आउँछ कि आउँदैन, कसलाई चाहिँ आउँछ, कसलाई चाहिँ बेस्ट आउँछ भनेर।
म छिटो जन्मेको छु त भन्नु न।
अब यहाँ चाहिँ
त्यही भएर भनेको।
भन्छ नि त, मैले पनि भनेको भन्नु।
गुराँसे जा जा फुलको पात चाहिँ लिएर आइज जा।
जाउ बहिनी, जाउ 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 जाउ।
त्यसले भएन अरे नि त, त्यो अर्को खाले त्यो लामो लामो हुँदैन हो त, पात लिएर आइज न जा। नरेशकोमा छैन।
बाउलाई पनि बाउलाई पनि यस्तो खालको
यस्तो होला हौ, यस्तो होला।
अँ हो त, हो त्यो चाहिँ पूजामा चल्छ है मजाले।
ल्याइदिन्छु म अहिले।
राम राम बुझ्यो कत्रो क्यामेरा
हजुरआमा पुरी चाहिँ, पुरीको पिठो चाहिँ पुग्ले चाहिँ पुग्दैन हेर्नु।
यो खालको के, यो खालको पाती लिएर आएको
हजुरआमा
हजुर उता भिडियोमा हेरिदिनु अरे, लाइक कमेन्ट जान्छ अरे।
उता मोबाइलतिर न,
यता हेर्नु नहेर्नु के,
यता यता पनि
मम्मी हेर्नु न,
तर यहाँ चाहिँ यो यतिले चाहिँ पुग्दैन।
यता पनि।
तर यहाँ चाहिँ बब्बाल डेक्ची ड्राइभर हुँदैछ क्या। अब यहाँ चाहिँ अब के भन्नु, अब म
अब मैले एक नजर लाएँ भने त्यहाँ हेर्ने सब ढल्छ नि।
यतिले चाहिँ पुग्दैन क्या।
भल हेर्ने सबै ढल्छन्
होस्
भोला सबै
भला हेर्ने
ब्लग
भला हौ।
भला
हाम्रो भाषा हुने, तिमीहरू इङ्ग्लिस बोल्छौ भने हामी पनि हाम्रो भाषा बोल्छौँ।
नेपाली हो हामी पनि है।
अब हामी
यो भनेको शुद्ध नेपाली हो क्या। ल बहिनी पूजामा तिमी पनि अब यस्तो भएछौ होइन, ल ठिक छ।
अरू भनेर के बुझ्यौ? कपालहरू कपाल झऱ्यो यहाँ काहीँ झर्छ मेरो।
के अरे कताको कपाल झरेछ
मेरो झर्छ, लास्टै झर्छ यो।
यहाँ मेरो भाउजू चाहिँ अनि मेरो भाउजूलाई हेर आलु तास्नु लगाएछन्।
कताको कपाल झरे?
आलुमा हेर्नु न, आलुमा छोड्दैछन्। अरू भए त अरू सब्जी भए त हुन्थ्यो होला नि त,
बुझ न, राम्रो भन्दा भन्दै नराम्रो बुझ्छ नि, के गर्नु?
आलु तास्न लगाइदिएन अब के भन्नु।
राम्रो जस्तो मान्छे त्यस्तै आलु जस्तै।
अनि यति ला यार, यति नि सब्जी यति नि हो।
दाना दिन्छ अरे
मलाई त सब्जीदेखि पिर परिसक्यो अब त। अनि यहाँ अचार चाहिँ के भन्दैछ, के को?
दाना धुनीको अचार बन्छ नि, के को बन्छ? भित्र पनि यसो घुमाएर आउनु न, भइगयो नि।
भित्र उहाँ गर्ने
अब्बो है रोटी बनेको होइन, सुक्खा उयो सेल रोटी। भाउजू कस्तो हुँदैछ रोटी भन्नुहोस्?
राम्रो एकदम।
राम्रो हुँदैछ। This is sel, one of the Nepali food, best food, local food. This is one of the best dish of Nepal. यहाँ चाहिँ पूजाको तयारी गर्नुहुँदैछ,
कोनी मन्जु के को तयारी हो? भिडियो बना कि?
भन्नुहोस् के को कस्तो कस्तो तयारी चल्दैछ तपाईँहरूको?
ए हामी केही जान्दैनौँ, भर्खर यो कलश बनाउँदैछौँ।
त्यस्तो भन्न मिलेन,
मिल्दैन भने मिल्दैन।
तपाईँ जस्तो व्यक्तिले यस्तो यस्तो तपाईँ जस्तो व्यक्तिको मुखबाट यस्तो निक्लिन, शब्द निक्लिन मिलेन।
अब यी हामी त जानेको भर्खर गर्दैछौँ, हामीले जानेनौँ काम गर्नै यस्तै हुँदैछ। आज हाम्रो घरमा शिवजीको पूजा लाग्दैछन्, तुलसाको आहुति लाउँदैछौँ, सबैजना भेला हुनुभएको छ।
यस
बाहिर के के तयार पारिसक्नुभयो?
सबै बाहिर अलरेडी तयार हुँदैछ, तयार हुने क्रम जारी नै छ।
तपाईँको शुभयात्रा कहिले हुन्छ?
अब हाम्रो हुन्छ, हाम्रो पनि
कहाँ हो अहिले बसाइ?
बसाइ घरतिरै हो।
होइन काम गर्ने ठाउँ चाहिँ
ए काम त अब कता कता हुन्छ हुन्छ।
भइसक्यो हो?
ल
ए एउटा छ त बाँकी छ।
बिरालोजी पनि यतै हुनुहुँदो रहेछ नि त। अनि रोटी चाहिँ बेस्ट लाग्यो है भाउजू मलाई चाहिँ, बेस्ट।
पोजिटिभ। अब सबैले
यहाँनिर बुझ्ने भनेको तपाईँ त हो, अनि के गर्नु?
कि भाइ फेरि पृथ्वीमा मात्रै लिएर आउँछ।
हामी त नाबालिका हो होइन।
नाबालिका नाबालिका
यो भिडियो बनाउने मान्छे झन् पुरै है
यो भिडियो बनाउने मान्छे झन् म्याच्योर्ड मान्छे हो नि यो मान्छे झन्।
के मोड मान्छेहरू बुझेको त मैले भर्खर बोलेको।
एनसेल के अरे एनसेललाई कति कतिमा फोन गर्छ?
किन अब कोही नभेटेर एनसेललाई गर्नु
900।
अब यसो हो क्या, कोही नभेटेर चाहिँ एन्जेललाई हान्ने हो अरे क्या।
यहाँ एनसेलसँग बोल्नु पऱ्यो क्या।
चिया बनाउनु, चिया त बनाउनु।
यो मेरो के सिस्टम खोलेर हेर्नु, पैसा काटेको ज्योति सेवा खोलेको क्या, खुलेको छ कति पैसा काटेको।
भनेको पुग्नु पर्छ।
मैले हिजो गयो भने झन्डै बिस्तारै सोल्टी बिहे गऱ्यो
अनि आन्टी झुक्किएर
म त भाइ पो भनेको त
भन्ने।
त्यही त भन्नु त,
फेरि गरी भाइ
गन्ती ल्याइदेऊ न, पुरी नपकाइदिनु।
कपाल काट्ने भाइ
आन्टी त झुक्किनु भयो, मदेखि साँच्ची भनेको लास्ट झुक्किनु
त्यो यत्रो त्यो सानो गन्ती नल्याऊ, अर्को
होइन, उहाँ
भयो आन्टी।
गन्ती ल्याउ न, चार पाँचवटा एकैचोटि पाक्ने
म बुइनी हो,
उहाँबाट नलिएको
ठुलो ठुलो।
बुनु भनेको म त
अन्त
भाइ भनेको चाहिँ भन्नु न।
ए भाइ भनेको सरी है, म त भाइ भनेको
बोकेर ल्याउनु पनि सक्नु नि त सानो सानो। अनि दुईजना सक्दैन
केही न
बुनु
तिमीहरू तिनजनाले?
झुक्किन पाइयो आन्टी,
त्यही त
ए जाऊ न छिटो छ्या।
जाने मान्छेहरू जाने जाने त झुक्किन्छन्।
राम राम नल्याउने भन्थ्यो, त्यही पनि
यहाँ पनि नगर्ने अब
पुरी त चार
क्लबको सामान
यहाँ छ नि त
पाँचवटा अनि त्यो एउटा दुईवटा हालेर चाहिँ कहिले सक्नु नि फेरि?
एकैचोटि हाल्नुपर्छ त।
हुँदै यो छोरा मान्छेको नि हुन्छ होइन।
के छोरा मान्छे र म त हेर्ने यार।
हुन्छ नि, छोरा मान्छे दुइटा लाउँछ, कुनै एउटा मुन्डा कुन्डा लाउँछन्, लरक्क पारेर लाउँछन्।
अँ लाउँछन् लाउँछन्, मेरो छोराहरूको पनि छ छन त छन्,
छन् छोराहरू पनि कति जान छोराहरू
5 भाइ छन् फेरि।
दुई भाइ छोरा
ए
पाएको कि
पाके दिदीले पाएको मैले पाएको भन्नै पर्यो नि त त्यो त।
ए म त
अब
अनि त्यो पुरी चलाउने पनि लिएर आउनु फेरि झाँझर।
आफ्नै भनेर झन्डै म सोकिङ भएँ।
चलाउने त्यहाँ होला पुवाबमा।
पुरी चलाउने अनि
नाङ्लो र बेल्ने ल्याएको भए
खाएर पुग्दैन, नभए त बनाउन सकिहाल्थेँ नि।
यतै कता होइन
उँधो भन्नु न।
खाएपछि बुढा
म त यता यता
सिधा आन्टीको दिदी हो क्या?
बाबा रक्सी खाएर फ्याट भएपछि छोरा छोरी भनेर को हिँड्छ त?
आमामामामा फेस त कहाँ कहाँ मिल्दैछ, फेस चाहिँ कहाँ कहाँ मिल्दैछ।
कान्छी माइजू
के हुन्छ आमा त्यस्तै। अनि
सिधा भाउजू पर्नुहुन्छ।
ए भाउजूको दिदी हो क्या म?
भाउजू पर्नुहुन्छ भरत दाईको बुढी।
मन्जुलाई आउँछ अरे सेलरोटी पकाउन।
सेलरोटी झन् म यस्तो A1 बनाइदिन्छु, तर मलाई आउँदैन क्या।
के बोल्दैछ, A1 बनाउँछ अरे मलाई आउँदैन।
अनि मलाई आउँदैन नि त। मैले अनि यत्रो पुरीको पिठो बेलेको मुसेको हो त मैले।
एकचोटि
हँ? घुमाइदिनु हुन त आन्टीले ठिकै भन्नुभयो, प्लास्टिकमा ऱ्याप गरेर राख्यो भने अलिक उनी हुन्छ।
अनि तिमीले के गर्नु लागेको?
हुन्छ हुन्छ।
दिने कि ल्याउँदैन
ल।
अन्त बेलेर अनि त खोइ त तताएको।
हातै काफी छ गाइस, मेरो चाहिँ हातै काफी छ होइन।
बेल्दै गर्ने नि ल्याउनु भयो बनाइदिन्छु।
मलाई चाहिँ
कन्ती खोइ त नेतै नेता मात्रै पल्टिने खान्छ
यार, हातै काफी छ होइन।
रोटी पकाउनु
खुट्टाले गर्नु भने खुट्टाले पनि गरिदिन्छ, केही फरक पर्दैन।
राम्रो उठो त नि।
मलाई त कस्तो म यस्तो भन्नु भने रिस उठ्छ।
रोटी पाकिसक्यो।
यहाँ बाहिर पुरी पकाउनु पर्छ है, बाहिर पुरी पकाउन पर्छ, भित्र रोटी पकाउन पर्छ।
अब
पुग्दैन होला,
रोटी त भित्रै पकाउँदा हुन्छ नि।
पुग्दैन होला यो।
बैगन भन्नेवाला।
बैगन। अँ त्यही बाहिरै गर्नुपर्छ।
केही नभने कि चुप लागेर बस्नु न।
तरकारीहरू त्यहाँ पकाउँछन् भनेको मैले अनि।
अँ पुरी तरकारी यहीँ पकाउने हो बाहिर।
यता हो क्या बाहिर?
पुरी पकाएर लास्टमा तरकारी पकाउँदा भइगयो त।
अँ
अहिले गनाउँछ क्या यो तरकारी, गनाउँछ।
तरकारी त कहाँ अहिले पकाउँछ त हौ? कसले भने?
पढ्नु हुँदैछ कि आमा छैन।
खोइ यो छुरी कता गयो काट्नलाई?
लास्टमा पकाउने तरकारी।
लु हात होइन।
लु यसले छोपिदिनु लु, अहिले नगर्ने अरे, लु यसलाई छोपिदिनु। कम्ती रिस उठ्यो मलाई त छ्या।
अहिले कहिले गर्छ?
आन्टी प्लास्टिक
इन्ड गरिदिउँ कि क्या?
अर्को पनि प्लास्टिकले त कुन कुनको राम्रो छ भने हालिदिइहाल्नु।
आलु ताछ न हौ।
लु लु आज यहाँ हाल्नु।
मलाई त्यस्तै भयो, झन् बेलुका मासु खायो भने यस्तो हुन्छ।
अलिक लामो बनाएर हाल न।
अर्को यहाँ हाल्नु नि यसमा के गरे हाल्नु जस्तो मान्छे।
यहाँ राम्रो नहुन सक्छ नि त, यो फोहोर माटो छ क्या, त्यही भएर।
अघि माटै भएको पानीले मुछ्दा त भयो।
माटोलाई पनि उ गर्दा भइहाल्यो नि।
त्यहाँनिर त्यो पानीमा सबै माटै माटो थियो।
सबै माटो घरि झिँगा बुइले पानीले न पानी फाल्दैन।
खानै पर्ने माटो।
जग पनि छ
चटपटी बनाएर खाएर जामै
लु यसलाई छोपिदिनु लु, यतिकै लु। एउटा यो मैले यो बोकेर मैले आएको, यही मात्रै छ एउटा बेल्ने लु।
नगर्नु अरे अब
घरको मान्छे नि लोधे लोले पोते भए काइदा गरेको त कहाँ अनि।
लोले पोते।
के बोल्छ?
चटपटी बनाउन न खाएर
टापो खायो अनि डिसी ल्याउनु भन्नु।
यहाँ चाहिँ प्लान कुछ और बन रहा है इधर, इधर प्लान कुछ और बन रहा है।
अहिले त घर एकछिनमा त जाने सबैजना।
चना मटर कता छ? यो त राजमा होइन र यार, यो
खाँदैछु पानी कता कता उयो गर्छ हौ।
ए पखालेर ल्याउने आलु तिम्रो भ्लग अहिले म निकाल्छु। चक्कुले हनेर
अब मेरै भाउजू यस्तो निक्ल्यो त अनि कहाँ अनि बेस्टी निक्ल्यो त्यस्तो नि।
भित्र गएर आउँछ है ठुली माइजूबाट एकचोटि। अँ के के हो, नभए हामी हिँडेको भन।
अनि नबनाइ हिँडेर यहाँ कसले बनाउँछ?
8-10 केजी आलु ल्याउनु ए गर्नु पूजालाई त हुन्छ त नि यार।
क्लबको सामानले नल्याउने भन्नुभयो, त्यो ल्याउनै पर्छ क्या
अब रोटी पकाउन उता टेकाएर छन् उयो।
अब पुरीको लागि चाहियो होला। हरू अहिले यस्तो छ कि अहिले भरे हेरौँ ल, पाती चढाउने बेलामा पाती चढाउने होइन होइन होइन, कहाँ भला त्यो।
भलकै मात्र।
This is the proof.
तिमी पनि हो? ल ठिक छ।
ऊ पनि बस्ने।
अहिले उधारो मागेर
ए नि जोस हो नि त अहिले नि जोस।
चढा चढा केही हुँदैन ब्यारे। अहिले त परेन।
चढाउ चढाउ।
धनियाँ नि ल्याउनु पर्दैन नानी, धनियाँ चटपटीमा धनियाँ पर्दैन।
हामी त खाने हो होइन आन्टी?
भन्ने यहाँ पक्नु न। भावना
अनुहार
यो चाहिँ के को लागि भन एल्जिना,
धनियाँ
अनुहार नदेखाऊ है
भन।
पनि माग न।
फेरि, फेरि त्यहाँ मान्छेहरूले
तिम्रो अनुहार आएको छैन नि त। ल म कहाँ अनि त्यस्तो गर्दिनँ नि त।
त्यही पनि हामी त्यही
सस्पेन्ड हो नि त, म पनि सस्पेन्ड राख्नुपर्ने कुराहरू राखिदिन्छु नि त। यो चाहिँ चटपटेको लागि होइन, अहिले अलिक खाजाको लागि चटपटे पनि बन्दैछ।
त्यो त रोपेको छैन, फलेको छैन।
यो अचार तरकारीको लागि।
ठुलो दाना
छ धनियाँ त उहाँ रोपिया
झन् बहिनी धनियाँ पनि लिएर आऊ, हरियो पत्ता, धनियाँको पत्ता है फेरि।
यही हाल्ने
दाना लागेको छ भने ल्याउनु न, नल्याउनु। प्याज त्यहाँ बारीमा
यार म त यार
आफ्नै घरमा पनि के सोधिरहेको ल्याम कि ल्याम निकालेर ले न।
मैले त यतिले त पुग्दैन त साँच्ची, यति सामान त म त के।
त्यही त भन्दैछु त नि।
तर होइन मन्जु भात कत्रो खान्छ है, म देखेको छु मन्जुले भात खाएको।
हो र, भात खाएको चाहिँ कहाँ जान्छ?
ठुलोपट्टि प्याज होला त्यो।
कत्रो खान्छ है मन्जुले हो।
यहाँ चाहिँ यार प्याजको पत्ताको चाहिँ कमी चाहिँ छैन रहेछ है।
ए ओइ तिम्रो बाबालाई राखिदेऊ।
हमजारी खोइ हमजारी।
अँ राखिदेऊ त्यो थालमा।
हम त हानिदिइहाल्ने हो फेरि नहेरिकन।
ओ दिदीहरू पनि पाँचवटा पनि बस्नुभएको।
थालमा किन हालेको? यहीँ हाल्नु भइहाल्छ नि।
ल पुरी यस्तो भयो होइन।
भोलाको नारा फेरि भोला खाने मान्छेले कस्तो मिठो लागेको गन्ध आउँदै।
आरतीजी पुरी कस्तो हुँदैछ?
भोला जस्तो नमिठो गन्ध मलाई केही लाग्दैन।
हात दुख्दैछ यहाँ धेरै।
नाङ्लो कहाँ हरायो हौ?
ल ठिक छ पुरी।
कहाँ हो फेरि उसको घर, उसले पठाउनु भएको थियो।
उयो हो त ऊ शान्ति।
अनि बच्चाहरूले बनाएको पुरी कस्तो हुन्छ त अब हेर्नु है त।
अब हाल्ने बित्तिकै डढिहाल्छ त, के गर्नु त हौ मैले? बरेको बरेछ
ए त्यही हो,
हालेको रे त्यहाँ हेर न बुद्धि।
डल्लो सोल्टिनी डल्लो पारेर हाल्नुभयो नि त सोल्टिनी तपाईँले।
अहिले मारेर आउँछ है हाल्यो।
रातो भयो,
त्यो
उग्रिन्छ क्या, उग्रिन्छ।
रातो भयो त हौ।
उग्रियो सोल्टिनीको वचन चाहिँ सही निक्ल्यो है, सही निक्ल्यो।
डल्लै यहाँ हुँदा
सोल्टिनी सही नि हुनुहुँदो रहेछ, म गलत
त्यही त नि।
कति बज्यो है मन्जु?
थिएँ। 11 बजे
लु निकाल,
त्यस्ताले पुरी हाल्ने होइन नि त मम्मी।
लु डल्ली।
मजदुरी चाहिँ कति सयको लागि गर्नुभएको हजुर? दिनमा कति सय हुन्छ? अनि बालबालिका बच्चाहरूलाई
मेरो छोरो अलि ठुलो भएको भए मलाई केही काम लाउँदैन।
मजदुरीमा लाउनु हुँदैन भने, मजदुर काममा लाउनु हुँदैन, थाहा छैन? बाल अधिकार हनन गर्ने हो तपाईँहरू, के हो यो छोरालाई?
ल हेर।
अब यो जान्छ। ए प्याज चाहिँ किन पुरेको? किन भयो? कसले भन्यो पुरेको छैन भनेर?
यहाँबाट झारिदिने हो कि उता?
ए मेरो पूजा खान हिँडेको होइन हामी। सो गाइस हामी चाहिँ अहिले पूजा खान हिँडेको होइन। अघि बिहान भाउजू म चाहिँ सघाउनु गएको थियौँ। अब सो हेरौँ न पूजा अहिले त्यो चाहिँ प्रसाद खान हिँडेको। अब हेर्दै जाऊँ। बाहुन त 10 बजी आएको थियो, कस्तो हुन्छ अहिले तपाईँलाई।
अहिले
मेरो भाउजू चाहिँ धेरै लजाउनुहुन्छ। यो मेरो चाहिँ भदैनी हो, दुईवटा भदैहरू चाहिँ उता छ। यो अगाडिको छ नि, यो अगाडिको चाहिँ दहीको आसमा हिँडेको होइन। सो दही मिल्यो भने चाहिँ ठिकै हो, भाग्य सो भाग्यको कुरा हो। मलाई लाग्छ दही मिल्दैन होला जस्तो लाग्छ। सो मै गएर हेरौँ है त। पूजामा त गयौँ तर भिडियो बनाउने चान्सै भएन, सघाउनु पऱ्यो क्या। सघाउँदाखेरि चाहिँ भिडियो बनाउनु भएन। अनि मैले चाहिँ बिहान सघाएको छु होइन, एकदम राम्रो भएको छ। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। यो चाहिँ मेरो घर हो होइन। तपाईँलाई यसको टुर पनि मेरो घरको टुर पनि गराउने छु, मेरो होम टुर पनि गराउने छु होइन। अब सो आजलाई चाहिँ यति नै। अहिले पनि मेरो च्यानल सब्सक्राइब गर्नु कसैले जसले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल गएर सब्सक्राइब गर्न नभुल्नु होला। सो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, आफ्नो राय प्रतिक्रिया राख्न नभुल्नु होला। बाई।